भावुक भए यो स्ट्याटस हेरेर। हुनु पनि हो नि त, के महिला के पुरुष फलामको डन्डी तान्दै हुनुहुन्छ दार्चुलामा आज पुलको लागि। शिव नानाले उहाँको वालमा देखे यो स्ट्याटस हेरेर। सक्दिनँ दिन, ऋण छ धेरै, ऋण नभए त कमाउँदैछु नि म पनि, 1-2 हजार दिन त किन सक्दिनँ र? मैले सहयोग दिएँ भने मेरो ऋणले मै नै रोडमा मागी खाने भए भने मैले कसैले सहयोग दिएको के इज्जत रहेर? मेरो इज्जत रहे पो मैले दिएको सहयोगको इज्जत रहन्छ। जब यो अभियान सुरु भयो, माननीय हर्क साम्पाङ आउनुभयो, हरेक अभियानमा जसले जति जति सहयोग गर्नुभएको छ उहाँहरूको योगदान मैले नि फलो गरेर हेरिराखेको हुन्छु। एकदम मलाई पनि मनपर्छ नि, एकदम मैले गर्न केही पनि नसके पनि यस्तो यस्तो सामाजिक कार्यहरूमा म एकदम गर्न मनदेखि नै मैले पनि गर्न सकेँ त, यसो फुर्सद भए मेरो पनि साथमा कोही भए म पनि यसरी श्रमदानहरूमा हरेक सामाजिक कार्यमा मैले पनि सामाजिक काम गर्न पाएँ भन्ने मनमा लाग्छ कि दर्शकहरू। अनि म त्यो यताउति त्यो के सिरियल के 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 त्यो अरू मलाई हेर्नै मन पर्दैन। यस्तो कुराहरूमा एकदम चासो लाग्छ, मेरो मनदेखि मनपर्छ। के गर्नु दर्शकहरू, मैले त चाहेको यो जुनीमा कहिले पनि पाइनँ, सायद पाउँदिनँ पनि होला। अब मेरो साथमा सहारै नभएपछि अब छोरा बढेको छ है, छोराले के गर्छ? छोराले राम्रै गर्यो भने बुढेसकालमा यसो धेरै बाँचियो भने गरिहाल्ला। तर कहिले पनि सोचेको कुरा मैले न सहारा साथमा मेरो जीवनसाथी पाएँ, न माया गर्ने मान्छेले, न मेरो मायाको कदर गरिदिए, कहिले पनि पाइनँ। अवश्य नै पाउँदिनँ नै होला। तर पनि यी महान हातहरूले गर्नुभएको सहयोग, महान हातहरूले गर्नुभएको श्रमदाताहरूले गर्नुभएको हेरेर फलो गरेर नै म चित्त बुझाएर बस्नेछु। माननीय हर्क साम्पाङ हरेक सानो सानो कुरामा चित्त दुख्यो भने रुनुहुन्छ नि, त्यस्तै हो म पनि। सानो सानो कुराहरूमा अरू कुनै पनि पीडामा आँसु झरिहाल्छ। यस्तो मान्छे त भागी अभागी एकदम, कहिले जस पनि पाइँदैन, कसैको माया पनि पाइँदैन, कसैको सहारा पनि पाइँदैन। केही न केही मनमा स्वार्थ त र कुमन त लिनै पर्ने रहेछ। अनि मात्रै यो कलियुगमा आँसु कहिले झार्नु पर्दैन रहेछ। तर यो मनले मान्दैन। जसरी आमाको काखमा जन्म लिएर, जुन काखमा जन्म लिँदाखेरि आफूले जे गुण भगवान्ले दिएर आइयो नि, त्यो त कहाँ मेटाएर मेटिँदो रहेछ र। दार्चुलाको पुल 40% सकिसक्यो भन्ने सञ्जालहरूमा हेरिन्छ, खुसी लाग्छ। यति आफ्नो उहाँहरूको पनि काम नभएर कहाँ जानुभएको होला र, आफ्नो अनगिन्ती कामहरूलाई थाँती राखेर त्यहाँको बासिन्दाहरूको दुःखमा मलम लाउन पुग्नु भएको छ। कस्तो सिमेन्टको बोराहरू उचालिराख्नु भएको छ। महिला हाम्रो साथीहरूले पुलको लट्ठा बोकिराख्नु भएको छ। आज यही यस्तै काम गर्नेहरूलाई खुट्टा तान्नेहरूले सासै फुत्केला जस्तो खुट्टा तानिरहेछ, विरोध गरिरहेको छ। कस्तो छ हो हाम्रो नेपालीको मनस्थिति।
सायद के संसारमा त्यस्तै हुन्छ र? मान्छे राम्रो काम गर्दाखेरि खुट्टा तान्ने हुन्छ र? खै बुझिएको छैन, सायद हुँदैन होला जस्तो लाग्छ। यही प्रविधिले गर्दा केही गर्छु भन्ने र अब कतिौँ वर्ष पुगिसक्यो, हरेक परिवर्तन हाम्रो देशमा परिवर्तनको रूपहरू त आएकै हो त, यही कारणले होला विकास हुन नसकेको। थोरै के राम्रो काम मात्रै गर्छु भन्दा खुट्टा तानेर गर्नगे लडाउने भने किर्की सिर्की लगाउने भन्ने छ। तर हर्क साम्पाङ माननीय लड्नु भएको छैन, लड्नु पनि हुँदैन, भगवान्ले साथ दिनुहुनेछ। सुम्निमा पारुहाङ जति हाम्रो नेपालमा जति देवदेवता हामीले पुजिरहेका छौँ, उहाँहरूले संरक्षण गर्नु साथ दिनुहुनेछ। उहाँको जुन भिजन र जुन निस्वार्थी भावना देश र जनताप्रतिको छ नि, त्यो पुरा पुरा गराइदिनुहोस्। हजुर प्रार्थना गर्दैछु हरेक देवदेवतामा। लट्ठा तानिराख्नु भएको छ, खोला खोलामा ढुङ्गा बोकिराख्नु भएको छ, ढुङ्गा फुटाइराख्नु भएको छ। कति गाह्रो कामहरू, कस्तो ढुङ्गाहरू मेसिन कहाँ कहाँबाट बोकेर यति कष्टसँग काम गर्नुभएको छ। गुन्द्रुक र भात खाएर बस्नुभएको छ भने स्टाटस हिजो शिवा नाना उहाँ पनि अभियान सुरुदेखि नै यति झोला झोला पैसा हरेक अभियानमा उहाँले भेला गरेर हरेक अभियानमा खाना खुवाएर मिठा मिठा खुसी पारेर हिँड्नुहुन्छ, मैले देखिरहेको हुन्छु। यसरी उहाँहरूको विश्वसनीयता जितेर महान मन भएको कारण विश्वासले कहिले पनि कसैले हात थापेर माग्नु परेको छैन अभियानमा, हरेक अभियानमा। भन्न साथ माननीय हर्क साम्पाङले के भन्न मात्रै पर्छ, केही काम गर्नु उहाँले झोलामा राख्नु होइन पर्छ। झोला झोला पैसा हरेक अभियन्ताहरूमा हरूको खातामा आउँछ। छानबिन गर बालेन सरकार, विश्वासले जितेर आफू खुसीले दिएको, दिने मान्छेले पनि दिनुभएको छ, त्यो लगाइदिने ठाउँमा पुगेर पनि त्यो ठाउँमा पुगेपछि छानबिन गर्दा चाहिँ मैले मेरो खुसीले दिएँ, उहाँले लगाइदिनु भयो, मैले त्यहाँ पुऱ्याएँ, प्रत्युत्तरमा आउँछ भने के चाहिँ छानबिन गर्नु है? कस्तो मनस्थिति यो नेपालीको। हामी हरेक साना साना कुराहरूमा के नचाहिँदो उल्टो सोच लिएर बाँच्नु परेको है। धिक्कार छ हाम्रो नेपालीको बुद्धि। भगवान् बुद्धि लगाइदिनुहोस् चाँडै। नेपालीको हाम्रो बुद्धि खोज्दा हाम्रो म बाँचेको, म बाँचुन्जेल त बुद्धि आएको देख्न पाइँदैन होला, पुस्तौँ पुस्ता हाम्रो आउने पुस्ताहरूले चाहिँ बुद्धि आएको देख्न पाओस् भन्ने कामना गर्दछु। अनि पुल बन्ने भयो, बन्ने भयो, बन्ने भयो, लट्ठा तान्दै हुनुहुन्छ। कति कष्ट, कति दुःख होला सरी। गुन्द्रुक र भात खाएर निगुरो खोलामा टिपेर काम गरिराख्नु भएको देखेर शिवा नाना मार्फत लट्ठा तानेको दिन मासु मारेर के पाउँछ त्यहाँ, के खानुहुन्छ, रमाइलो गर्नुहोला भनेर सहयोग हो। त्यसो कति मन खुसी भएर दिनुहुन्छ। निस्वार्थ काम हो नि त नि, कसैको आफ्नो व्यक्तिगत काममा एउटा बेल्चा किन्नै मात्रै कसैले गर्दैन व्यक्तिगत स्वार्थको लागि। यो भनेको एउटा दुखीहरूको सार्वजनिक काम मलम लाउने काम हो। अनि उहाँ सहयोग गर्नुले घाँस काटेर दिनुभएको छ। सायद भएर त कसको पो कहिले पो मान्छेको अभाव पुरा हुन्छ र।
कहीँ न कहीँ आफ्नो अभावहरू खड्किरहेको हुन्छ, तर दिनुहुन्छ। महान श्रमदाता छोरी मान्छे हामी जस्तो भएर पनि छोरा मान्छे सरह लट्ठा तानिराख्नु भएको छ। सेल्युट छ हजुरलाई। हजुरहरूको अवश्य नै इतिहासमा नाम लेखिनुपर्छ हर्कबादको। ती भोलि हाम्रो पुस्ताहरूले पाना पल्टाएर हेर्नु पाउनु हुनेछ। तपाईँहरूको कामको कदर गर्नु पर्छ भन्दै अहिलेले bye. Thank you so very much for watching my video.